सेवा नमस्ते, म धनीराम नछौँ। आज म यो एलम्बर पार्कमा धेरै यो एलम्बरको मूर्ति बनेपछि आएको छु। योभन्दा अगाडि शिलान्यास गर्दाखेरि र यहाँ वाद विवाद हुँदाखेरि आएको थिएँ म यहाँ एलम्बरको चाहिँ मूर्तिमा। धेरै ठुलो विशाल यो चाहिँ विश्व ठुलो हाम्रो चाहिँ एलम्बरको चाहिँ मूर्ति बनेको छ। र विशेष गरी म के भन्न चाहन्छु भने यो हाम्रो खोटाङको मात्र होइन, तपाईँको चाहिँ यो भनेको हाम्रो यो किराँतीहरूको चाहिँ यो एकदम ठुलो सम्पत्ति हो। म यो भन्न चाहन्छु, आज यो श्रमले गर्दा, श्रमदानले गर्दा म यहाँ चाहिँ यसरी आइपुग्न सफल भएको छु एलम्बरको चाहिँ मूर्तिमा। सम्पूर्ण यो जसले यो बनाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो दिनेश भान्जा वडा अध्यक्षज्यूलाई झनै धेरै धेरै धन्यवाद। उहाँहरूको कार्यकालमा यो एलम्बरको मूर्ति बन्न सफल भएको छ। यो खोटाङ जिल्लामा पर्यटनीय स्थल यो बनेको हुनाले हामीले तपाईँको चाहिँ जहाँ जहाँ जसरी भए पनि चाहिँ खोटाङलाई विकास गर्नुपर्छ, पर्यटनीय क्षेत्र बनाउनुपर्छ भन्ने कुरा हो। चाहिँ तपाईँको राम्रो गर्ने व्यक्तिलाई हामीले जहिले पनि सपोर्ट गर्नुपर्छ। त्यो भएको कारणले आज हामी एलम्बर पार्कमा आएको छौँ। यहाँ तपाईँहरूले एउटा मूर्ति मात्र देख्न सक्नुहुन्छ, तर यो मूर्तिमा चाहिँ हजारौँ सयौँ यो चाहिँ पुर्खाहरूको चाहिँ आत्मा छ। म यो ठोकुवाको साथ भन्न सक्छु, यहाँनिर चाहिँ तपाईँको चाहिँ हजारौँ पुर्खाहरूको चाहिँ पहिले मन्दिर अथवा तपाईँको चिहान थियो। यो स्थानान्तरण गर्ने क्रममा चाहिँ हामीले यो मूर्ति बनाउन चाहिँ हिजो हामीले बनाएको चाहिँ तपाईँको यो वाद विवाद हुँदाखेरि पनि यहाँबाट स्थानान्तरण गरेर पुर्खाहरूको चाहिँ हामीले यो उहाँहरूको चाहिँ आत्माहरू चाहिँ यहाँ राखेको म तपाईँहरूलाई बताउन चाहन्छु। अहिले हामीले देख्दा चाहिँ एउटा मूर्ति मात्र देख्छौँ, तर यहाँ हेर्दाखेरि यहाँ चाहिँ आत्मा हजारौँ पुर्खाहरूको आत्मा छ। र यो खोटाङ जिल्लाको बुइपा यस्तो रमणीय ठाउँ हो, जहाँबाट पनि देखिन्छ तपाईँको चाहिँ, जहाँ तपाईँको चाहिँ उहाँ चाहिँ माने भन्ज्याङबाट पनि देख्न सकिन्छ, ट्याम्केबाट पनि देख्न सकिन्छ, तपाईँको चाहिँ उदयपुरको लिम्चिम्बुङबाट पनि देख्न सकिन्छ, भरतपुरबाट पनि देख्न सकिन्छ र विभिन्न ठाउँबाट चाहिँ यो कोणबाट चाहिँ हामीले देख्न सकिन्छ। यो तपाईँको चाहिँ एकदम 110 फिट अल्गो यो एलम्बरको मूर्ति। यो हामीले त यो परिकल्पनै गर्न नसकेको कुराहरू यो सम्भव चाहिँ यसरी बनाउनु भएको छ। एकदम खुसी लागेको छ हामीलाई। र यो विशेष गरी खोटाङ को चाहिँ बुइपा पञ्चर्दो बाटो र यो बुइपा वासीहरूलाई सम्पूर्णलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। र यता चाहिँ आज श्रम पनि भइरहेछ। श्रमले चाहिँ विकास हुन्छ र देश बन्छ भन्ने तपाईँको चाहिँ उदाहरण नै यो श्रम संस्कृति पार्टीले चाहिँ गरिरहेको छ। र यो हाम्रो श्रम भन्ने चिज चाहिँ सबैभन्दा ठुलो हो, देश विकास हुनको श्रम हुन। यहाँनिर तपाईँको चाहिँ सरसफाइ भइरहेछ र यहाँको वडा अध्यक्ष हाम्रो दिनेश भान्जा पनि आएर सघाइराख्नु भएको छ। र सम्पूर्ण चाहिँ बुइपावासी र खोटाङवासीलाई नै यहाँ जति सहयोग गर्नुभएको छ, जसले यो बनाउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म यो आज तपाईँहरूको मूर्तिको अगाडि यसरी उभिनु पाउँदा अत्यन्त खुसी भएको छु। र तपाईँहरूले एकताली बुइपाको पञ्चर्दो बाटोमा आएर एलम्बरको मूर्ति अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय माटो।